सो ओभरअल चाहिँ हेर्छौँ भने हाम्रो यो सबै स्टकहरूमा 18देखि 20%को गेन भइसकेको छ। सो अब 18देखि 20%को गेन हुँदाखेरि रिस्क र रिवार्ड कति त? सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि रिस्क रिवार्ड क्यालकुलेसन छ, जस्तो कि 4 टु 5% चाहिँ आफ्नो टोटल क्यापिटलको चाहिँ रिस्क लिने, त्यसपछि तपाईँको गेन कति हुनसक्छ 18-20%मा भनेर यहाँनिर मैले कम्पेरिजन बनाइदिएको छु। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यदि 1 करोडसम्म तपाईँसँग चाहिँ क्यापिटल छ भने तपाईँको 4देखि 5 लाख रुपियाँ चाहिँ तपाईँको लसमा जान्छ अथवा तपाईँले रिस्क लिने हो। सो यदि प्रोफिटको केसमा के हुन्छ त भन्दाखेरि 18 लाखदेखि 20 लाखसम्म चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ, क्यापिटल गेन है त। सो यदि तपाईँको क्यापिटल 50 लाख छ भने रिस्क कति लिने त? रिस्क 2 लाखदेखि 2.5 लाखसम्म लिने। सो अब यसमा क्यापिटल कतिसम्म गेन हुनसक्छ भन्दाखेरि 9 लाखदेखि 10 लाखसम्म। सो यदि तपाईँसँग 10 लाख मात्रै क्यापिटल छ भने 40,000देखि 50,000सम्म चाहिँ क्यापिटल चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि रिस्क लिने। सो अब क्यापिटल गेन भयो भने के हुन्छ त भन्दाखेरि 1,80,000देखि 2 लाखसम्म क्यापिटल गेन हुन्छ। सो त्यसै गरी 1 लाखसम्म मात्रै क्यापिटल छ भने के हुन्छ त भने तपाईँको चाहिँ 4देखि 5 हजार रिस्क लिने, 18देखि 20 हजारसम्म क्यापिटल गेन हुन्छ कि। सो यो स्ट्राटेजी अनुसार चाहिँ प्रिमियम ग्रुपमा बस्नुभयो भने तपाईँलाई चाहिँ बेनिफिट हुन्छ, जसमा चाहिँ हामीले प्रत्येक स्टकहरू कसरी किन्ने, कसरी रिस्क म्यानेज गर्ने भनेर सबै कुराहरू सिकाउँछौँ है त। अब हामी।